तपाईँलाई स्वागत छ।
नमस्कार।
सामसन तामाङलाई सिक्किम पुलिसले आज पक्राउ गरेर सिक्किम ल्याइसकेपछि पत्रकारहरूले सोधेको एउटा सवालको उत्तरमा तामाङले यो बयानबाजीको पछि क्याप गणेश राई अनि तपाईँको मिलिमतो रहेको दावी गरेको छ। तपाईँको भनाइ के छ? तपाईँको स्पष्टीकरण के छ?
म ट्याक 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 तपाईँलाई जवाब दिन्छु ल, पोइन्ट वाइज ल।
हजुर हजुर
पहिलो कुरो त सामसन तामाङमाथि मैले विधानसभामा प्रिभिलेज मोसन ल्याएपछि मात्र उसको गिरफ्तारी हो।
हजुर
दुई नम्बर कुरा, सामसन तामाङ गिरफ्तार हुने बित्तिकै मैले त्यही बिहान एउटा बयान दिएको छु है रिलिज। त्यो चाहिँ के भन्दाखेरि यो माथि सिबिआई, सामसन तामाङ चाहिँ सिबिआईको हातमा सुम्पिनुपर्छ भनेको छु मैले।
हजुर
अनि सामसन तामाङले लगाएको आरोप जुन चाहिँ छ मलाई या गणेश राईलाई या कसैलाई पनि XYZ है, यो सबै सिबिआईद्वारा जाँच हुनुपर्छ।
हजुर
म सिबिआईको पक्षमा छु। किन भन्दाखेरि आज सामसन तामाङले एउटा एन्टायर कम्युनिटीलाई एट्याक गर्दा सिक्किममा जुन राजनीतिक परिवर्तन आयो यसको पछाडि के भन्दाखेरि सामसन तामाङले मलाई गाली गर्ने हुँदा त्यो कुरा गएको हो नि त, केन्द्रित त्यहाँ भएको हो नि त।
हजुर हजुर
र अर्कोतिर गणेश राईको नाम आउनुमा कतै सिक्किम सरकार पनि यसमा मिलेको त छैन सामसनको बयानमा भन्ने अब मलाई शङ्का लाग्यो। त्यसले गर्दाखेरि हेर्नुहोस् है, आज एन्टायर खस कम्युनिटी जहाँनिर बदनाम भएको छ, जहाँ आज एन्टायर खस कम्युनिटी कलङ्कित भएको छ एउटा व्यक्तिको बयानले गर्दाखेरि सम्पूर्ण भारतमा नै है विदेशीको संज्ञा लागेको छ।
हजुर
म स्वयंलाई भुटानको रिफ्युजी भनेको छ, के मैले भन्न लगाएको मलाई भुटानको रिफ्युजी भन् भनेर सामसन तामाङलाई? त्यसले गर्दाखेरि यो माथि सिबिआई इन्क्वायरी हुनुपर्छ।
हजुर।
कुनै पनि दस्तावेज सामसन तामाङले जारी गरेको दस्तावेज अहिलेसम्मको छेडखानी भयो भने छेडखानी गर्ने तत्त्वहरूसँग भोलि कुन प्रकारको लडाइँ लड्नुपर्ने, हामीले कानुनी लडाइँ लड्न जानेका छौँ। म सिबिआई इन्क्वायरी माग्छु।
बजगाईज्यू, हजुर बजगाईज्यू, तपाईँलाई पनि यो घटनामा मुछिएको छ, नाम त आइसकेको छ होइन? अब
अन्त त्यो नाम लाउँदैमा मान्छे दोषी हुन्छ? नाम त म कसैको पनि XYZ नाम लिएर जे पनि भन्न सक्छु।
दोषी हुँदैन, तर सिक्किम पुलिसले अब कानुनी कारवाही अगाडि बढाउँदा तपाईँ त्यसको सामना गर्नुहुन्छ?
अरे गर्छु नि, किन गर्दिनँ? त्यसो भए भोलि मैले अरू कसैको नाम लिएँ भने उसले पनि सामना गर्नुपर्ने हुन्छ होइन?
हजुर।
नामै लिँदाखेरि चाहिँ यदि मान्छे गिरफ्तार हुन्छ, पक्राउ हुन्छ भने मेरोमा भएको प्रमाणहरू लिएर म नाम लिन्छु नि त। सामसन तामाङले दिएको प्रमाणहरू बोकेर म नाम लिन्छु नि त होइन? त्यसले गर्दा सबैजना तयार बस्नु पर्यो, म तयार छु।
अनि एउटा घटनाक्रम चाहिँ के देखा परिरहेको छ बजगाईजी भने केही महिना अघि तपाईँ र गणेश राईको भेट, हजुर, तपाईँ र गणेश राईको भेट हुनु, त्यसपछि यो घटनाक्रम बढेर जानु, यो जुन घटनाक्रम छ है, त्यसपछिको राजनीति के भन्ने लागिरहेको छ, तपाईँको ठम्मै के छ?
मूल कुरा तपाईँले बुझ्नुहोस्, मैले विधानसभामा प्रिभिलेज मोसन हालेको छु। गणेश राईले मलाई किन भेटे त्यसको मैले बयान दिइसकेको छु योभन्दा पहिले।
हजुर
जब मैले साइदा अन्सारीको रिपोर्ट गलत छ भनेर बयान दिएँ, त्यसबारेमा उनी मेरोमा जानकारी लिन आएका हुन्।
ज्यू
मैले पहिले भनिसकेको छु यो कुरा, म नकार्दिनँ यो कुरा।
ज्यू
त्यसो भए त भेट हुँदै पछि चाहिँ यस्तो हुन्छ भन्दा मैले सिक्किमको मुख्यमन्त्रीलाई त मिन्तोगाङमै गएर भेट्ने त हौ। त्यसो भए मुख्यमन्त्रीले केही गल्ती गर्नु भने मैले गरेको भन्नु, मैले लगाएको भन्नु? मेरोमा तमाम भिडियो र फोटोहरू छ त मिन्तोगाङभित्रको वर्तमान मुख्यमन्त्रीसँगको। के भन्ने तपाईँले, लु भन्नुहोस् त।
सो तपाईँको अनुमान अथवा तपाईँको हेराइ के छ त यो जुन राजनीतिक घटनाक्रम अहिले चलिरहेको छ?
यो टोटल्ली राजनीतिकरण गरिएको घटना हो। सामसन तामाङलाई ठुलो योजनाभित्र बोकिएको व्यक्ति हो। त्यसले गर्दा सामसन तामाङको जम्मै प्रकरणमाथि इन्क्लुडिङ मलाई लगाइएको दोषमाथि पनि सिबिआई इन्क्वायरी हुनु।